नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। पूर्व राजाप्रति आक्रोश हुँदै प्रचण्डले भनेछन्, भाइमारा र मूर्ति चोरले धेरै चुरीफुरी गर्दैछन्। 5000 व्यक्ति हत्याको स्वीकार गर्ने प्रचण्डले ज्ञानेन्द्र शाहलाई भाइमाराको आरोप लगाएछन्। सुन तस्कर अघि पछि लिएर मूर्ति चोरलाई मन्त्री बनाउने उही व्यक्ति प्रचण्ड ज्ञानेन्द्र शाहलाई मूर्ति चोरको आरोप लगाउँछन्। छी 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 छी, राजनीति कति कमिना हुन्छ, आफ्नो मुखमा आफै थुक्छन्। जन जनले भन्दैछन् रेकर्डमा 17,000 स्वीकारोक्ति, 5000 को वंश ढाल्ने रक्तबीजहरूले बुद्ध बन्न नखोजे हुन्छ। हुन पनि हो, यिनीहरूको एकाएक एक एक कर्मको फाइल जनता सामुन्ने छ, ढिलो चाँडो हिसाब पक्कै हुन्छ। झुट, मक्कारी, गद्दारी, अफवाह, भ्रमको साम्राज्य ढल्ने निश्चित भएपछि मूर्तिका मनगणन्ते कुरा सामुन्ने ल्याइयो। आफ्नो मुखको कालो नहेरेर अरूको कमिजको दाग कोट्याइयो। मूर्तिचोर, भाइमारा जस्ता अपुष्ट भ्रम फैलाउने हरकतबाट बाहिर नआए प्रचण्डका लागि हेग धेरै टाढा नहुन सक्छ। हेगमा आफ्ना पकेटका कार्यकर्ता न्यायाधीश सरकार हुँदैनन्। निराधार आरोपले आफ्ना कुकर्म लुक्दैन। त्यति बेला भारी पर्नेछ, करारा जवाब मिल्नेछ। उता केटाहरू फागु खेल्दा समेत फलाना चोर देश छोड भन्न थालिसके। यता मरिचे महाराजहरू अझै आफू अति लोकप्रिय छु भन्ने ठानेर पूर्व विशिष्टलाई आजीवन सुविधा दिन लागेका छन्। पूर्व विशिष्टहरूलाई आजीवन भत्ता सहितको सेवा सुविधा दिने निर्णय 2081 साल फागुन 9 गते मन्त्री परिषदले पारित गरेको देखिन्छ। गाउँका स्कुलले न जाडो छल्न सक्छ न बर्सात थेग्न सक्छ। गाउँका बिरामीले न औषधि पाउँछन् न एम्बुलेन्स। गाउँमा खाल्डाखुल्डी छ, सडक छैन। सहरमा बसेका पूर्व विशिष्टलाई कात्रो किन्ने पैसा चाहियो रे, त्यो पनि राज्यको ढुकुटीबाट। यी नटवरलालहरूलाई फोसामा सुझाव, त्यस्तो सुविधा मृत्युपछि क्रियाकर्म श्राद्ध गर्न समेत हुने गरी व्यवस्था गर। कर्म हेर्दा मरेपछि स्वर्ग पुग्ने चान्स कम छ। नर्कका लागि दरबार, गाडी, शाखा अधिकृत, ड्राइभर, सहयोगी, आजीवन भत्ता पनि माग्नु। एउटा राजाले सेवा सुविधा लिनु सामन्ती र राज्यको दोहन भन्ने पपटलाल र कटप्पाहरू हजारौं राजाले सुविधा लिनुलाई लोकतन्त्र र अधिकार भन्दैछन्। यी जस्ता मूर्ख यो संसारमा कोही थिएनन् र छैनन्। फेरि यी पूर्व विशिष्टहरूका सन्तान चाहिँ कस्ता हुन्? नालायक सन्तानहरू भएपछि कसको के लाग्छ? कथित पूर्व विशिष्टहरू राज्यको सामुन्ने हात थाप्दै हात फैलाउँदै बस्दा म पालन पोषण गर्छु बालाई भन्न नसक्ने कुपुत्रहरू देख्दा दया लाग्यो। स्कुलमा छाना छैन, भित्ता छैन, बेन्च छैन, बोर्ड छैन, स्कुल हिँड्ने बाटोमा पुल समेत छैन, तर छेउमा कङ्क्रिटको टावर छ, नेताको शालिग छ। देश यसरी चलिरहेको छ। बजेटको 60% रकम तलब पेन्सन खुवाउँदैमा सकिन्छ। अब पूर्व विशिष्टका नाममा नटवरलालहरूलाई आजीवन पाल्नु पर्ने रे। 60बाट 70% पुग्ने होला। बाँकी विकास खर्च 30%, विकास खर्चको पनि 40% मात्रै खर्च हुन्छ। अनि विकास र समृद्धि कहाँबाट हुन्छ? अनि यी पूर्व विशिष्टहरूलाई न खसी बनाएर बेच्न मिल्छ न भैँसी जस्तो दुध दिन मिल्छ। किन पोस्नु पर्ने हो यिनलाई थाहा भएन। ए किर्ना हो, ढाडिएका छैनौ अझै? नाइ नाइ भन्दा पनि कठालोमा समातेर यिनले राजालाई ल्याउने नै भए। यो राज्य लुटा फैसलाले राज संस्थाको पक्षमा 5 लाख मानिस थपिए। यस्तै कानुन अरू 4-5 वटा आए राजा आफै दैलो खोलेर नारायणहिटी पस्नेछन्। त्यस बखत मरेका लासहरूले विरोध गर्ने शक्ति गुमाइसकेका हुनेछन्। दर्शकवृन्द, कथित पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन्छन्, कथित समानुपातिकको नाममा श्रीमतीलाई सांसद मन्त्री बनाउँछन्, कथित सङ्घीयताको नाममा राज्य दोहन गर्छन् अनि फेरि राजाको र्यालीमा दशौं लाख जनता उत्रिए भनेर भित्तामा टाउको ठोक्छन्। रोशनी काण्ड, भेपसुन काण्ड, ललिता निवास काण्ड, एनसेल करछली काण्ड, व्हाइट बडी काण्ड, टेरामक्स काण्ड, सेरा दरबार काण्ड मचाउने पूर्व विशिष्टलाई पनि राज्यले ढुकुटी काटेर आजीवन सुविधा दिन्छौँ भन्नेलाई बञ्चरे डाँडामा फ्याँक्नु पर्ने भयो। गल्ती तिनको भन्दा पनि यी सुविधा दिन्छौँ भन्नेहरूको बढी छ। प्रधानमन्त्री ओलीले त्यो पदमा बसेर 1 रुपियाँको ठट्टा गरे भने राज्यको 3 करोड सुहा हुन्छ।
चुचे रेल, पानी जहाजको लहरले वर्षौंदेखि करोडौंको कर जनताको टाउकोमा थुप्रेको थुप्रै छ। 17 खर्बको बजेटभन्दा 10 खर्ब ऋण र ब्याज तिर्नमै खर्च हुन्छ। नैतिक धरातल यति कमजोर बन्दै गएको छ कि पहिलोपल्ट मन्त्री हुँदा जन्मिएका बालेनको अपमानले ओलीलाई लुलो बनाउँदै लगेको देखिन्छ। हेर्नुहोस् त, सत्ता र शक्तिको उन्माद कस्तो हुँदो रहेछ। मदिराको मादभन्दा उखरमाउलो छैन त। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीभित्र व्याप्त आत्मरतिको रसायनले मानिस त के प्रकृतिका नियम फेर्नसम्म दृढता प्रदर्शन गर्छन्। उनले मरिच रुखमा फलाइ मात्रै दिँदैनन्, सूर्य उदाउने अस्ताउने समय, त्यस्तै गरी वेदका ऋचा, रुखको रङ, पानी बग्ने धर्म, हावाको गति, महाभारत रामायणका कथा फेर्ने घोषणा गरिदिन सक्छन्। ओलीले चाहे भने शूर्पणखालाई सीता र रावणलाई रामको ओदा दिन सक्छन्। कृष्णलाई अर्जुनको कारिन्दा घोषणा गरिदिन बेर लगाउँदैनन्। भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य जस्ता पात्रलाई देशद्रोही करार गर्न सक्छन्। केपीबा राजनीति भने केपीबा राजनेता भनेर दुर्गेश थापाले एउटा मञ्चमा हल्ला गरिदिने हो भने उनी स्वर सम्राटको उपाधिका हकदार हुन सक्छन्। प्रशंसाको रोग लागेपछि त्यसको उपचार हुँदैन। जनताको हाड पसिनाको कमाई सदुपयोग गर्नुपर्छ भनेर कुनै राजनीतिक दलले सासले बोलेको पनि सुनिँदैन। यी सबै दृश्यले भन्छ नीतिहरूको राजा राजनीति उद्योग भएको छ। राजनीतिक दलहरू प्राइभेट लिमिटेड कम्पनी भएका छन्। दलका शीर्ष नेतृत्व आजीवन म्यानेजर भएका छन्। सत्ताभित्रका दलहरू लुट्न मस्त छन्। विपक्षी दलहरू सत्ताको आगोमा स्वार्थको रोटी सेकाउन नपाउँदा अङ्गुर अमिलोको शैलीमा अभिनय गरेर बसेका छन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा पहिलो रिपोर्ट, विकास निर्माण र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको बेला सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूका लागि राजकीय सुविधाको वर्षात गराउने तयारी गरिरहेको छ। प्रस्तावित कानुन अनुसार पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू लगायतलाई आजीवन मासिक भत्ता, घरभाडा तथा मर्मत खर्च, विलासी सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी उपलब्ध गराइनेछ। यसरी राज्य ढुकुटीबाट विशेष वर्गका लागि भव्य जीवनशैलीको ग्यारेन्टी गर्ने सरकारी योजना बाहिर आएपछि चौतर्फी आलोचना सुरु भएको छ। हेरौँ यो रिपोर्ट।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। लोकगायक पशुपति शर्माको यो गीत केवल मनोरञ्जनका लागि मात्रै देखिएन, नेपाली राजनीतिको यथार्थ चित्रण नै पो हो कि भन्ने अवस्था बनेको देखिन्छ। सत्ताको बागडोर सम्हाल्नेहरूबाट पालैपालो अघोषित लुटतन्त्र जारी रहँदा देश झन कंगाल बन्दै गएको टिप्पणी आम नागरिकले नै गर्न थालेका छन्। मुलुकको अर्थतन्त्र सङ्कटतर्फ अघि बढिरहेको स्पष्ट सङ्केतहरू देखिन थालेका छन्। मुलुकको राजस्वले सरकारी कर्मचारीहरूको तलब समेत धान्न नसक्ने अवस्था आएको छ। झन्झन्डै 36,000 जनप्रतिनिधिको तलब भत्ताका लागि विदेशी ऋण लिनुपर्ने बाध्यता बढ्दै गएको छ। दिन प्रतिदिन बढिरहेको ऋणको भारीले देशलाई आर्थिक दलदलमा धकेलिरहेको छ। देशको अर्थतन्त्र मूलत विदेशमा पसिना बगाउने नेपालीहरूले पठाउने रेमिट्यान्समा अडिएको तथ्य कतैबाट लुकेको छैन। यता बेरोजगारीको दर भयावह बन्दै गएको छ भने शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यको लगानी न्यून हुँदा आम नागरिकको जीवन झन कष्टकर बन्दै गएको छ। निजी विद्यालय र अस्पतालहरूको महँगो शुल्कले गरिबी तथा विपन्न वर्गलाई गम्भीर चुनौतीमा उभ्याइदिएको छ। यस्तो अवस्थामा पूर्व विशिष्ट व्यक्तिहरूलाई जीवनभर सेवा सुविधा दिने कानुनी व्यवस्थाप्रति नागरिकको आक्रोश चुलिएको छ।
यो छोटकरीमा भन्दाखेरि अहिले सञ्जालतिर पनि व्यापक रूपमा विरोध भएको छ। विनाशकाले विपरीत बुद्धि भन्छौँ नि, हाम्रो भनाइ छ नि, त्यही हो। एकातर्फ सरकार यति अलोकप्रिय छ, एकातर्फ राज्यको ढुकुटीबाट अब चाहिँ कर्मचारी प्रशासनलाई चाहिँ तलब निवृत्ति बनाउन धान्नलाई गाह्रो छ। यो स्थितिमा अब विशिष्ट श्रेणीका पूर्व होइन राष्ट्राध्यक्षदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ सेवा सुविधा जुन फेरि म्यासिभली भएको घटाउनु पर्ने छ, त्यसले पिपुलमा सन्देश दिन सक्थ्यो। अब यस्तो बेलामा एकातर्फ सरकारप्रति, यो व्यवस्थाप्रति, संविधानप्रति नै आम जनतामा यति व्यापक वितृष्णा भएको बेलामा यो गर्नु भनेको चाहिँ त्यो आन्दोलनकारीलाई चाहिँ बल पुर्याउनु हो। यो परिवर्तन अहिले जो खोजिरहेको जनताले त्यसलाई बल पुर्याउनु हो। सरकारको चाहिँ त्यो त निकम्मापन र त्यो त सरकारको मूर्खता नै हो।
पूर्व विशिष्टलाई आजीवन सुविधा, सरकारको कदमको चर्को आलोचना। देशको आर्थिक अवस्था नाजुक बन्दै गएको बेला सरकार पूर्व विशिष्ट पदाधिकारीलाई राज्य कोषबाट मन लाग्दै सुविधा दिने कसरतमा जुटेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भन्दै आलोचना भइरहेकै समयमा सरकारले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन भत्ता, घर भाडा वा मर्मत खर्च, सवारी साधन, सचिवालयका कर्मचारी तथा अन्य विशेष सुविधा दिने कानून बनाउन लागेको छ। यस कदमलाई लिएर न केवल आम नागरिक तर सत्तारूढ दलकै नेताहरूले समेत चर्को आपत्ति जनाएका छन्। कंग्रेस नेता शेखर कोइरालाले ट्वीट गर्दै सरकारलाई चेतावनी दिएका छन्। विनाशकाले विपरीत बुद्धि, सरकार कुशासनको दुष्चक्रमा फसेको छ। नागरिकमा आक्रोश बढिरहेको, सत्तारूढ दलभित्रै सरकारको तीव्र आलोचना भइरहेका बेला यस्तो दुष्कर्मको प्रयास गर्नु गलत हो। यस्तो निर्णयले व्यवस्था र पार्टीलाई कमजोर बनाउँछ। सरकार यस्तो काम अघि नबढाऊ, बरु दिएका सुविधा समेत घटाऊ। त्यस्तै नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारको निर्णयलाई बेमौसमी बाजा भन्दै कटाक्ष गरे। उनले भने, पूर्व विशिष्टलाई आजीवन सुविधा, सरकार राम्रो काम गर, यस्ता निर्णयहरू बन्द गर, राजनीतिक नेतृत्वभन्दा जनतालाई माथि राख, यस्तो सुविधा आवश्यक छैन। पूर्व विशिष्टको नाममा दिने सेवा सुविधाको वैज्ञानिक कारण आधार के? राजनीतिलाई सेवा ठान्नेले राज्यबाटै भरण पोषणको अपेक्षा किन गर्ने? जनताको श्रम, कर, पसिनाले राज्य सञ्चालन हुनै नसक्ने स्थितिमा पनि किन चाहियो मस्त सुविधा? देश सञ्चालनमा आर्थिक सङ्कट देखिरहेको बेला यस्ता सुविधा दिने कुराले गणतन्त्रको रक्षा गर्न सक्छ वा सक्दैन? हेक्का कसले राख्ने? छिटफुट विरोध गरे जस्तो देखिए पनि के यो निर्णायक रूपमा सरकार विरुद्धको कदममा परिणत हुन्छ? जनताले चाहेको प्रश्नको उत्तर यही हो सायद। गृहमन्त्री रमेश लेखकको प्रस्तावमा मन्त्री परिषदले सहमति जनाएपछि गृह मन्त्रालयले विधेयक मस्यौदा तयार गरिरहेको बताइएको छ। हाल पनि पूर्व विशिष्ट पदाधिकारीहरूले सुरक्षा, इन्धन, उपचार खर्च र जीवन निर्वाह भत्ता पाइरहेकाले सरकारले त्यसलाई थप व्यवस्थित र संस्थागत गर्न खोजेको दावी गरेको छ। पटक पटकको कोसिस, हरेक पटक असफलता। नेपालमा पूर्व पदाधिकारीहरूलाई आजीवन विशेष सुविधा दिने सपना सरकारहरूले पटक पटक देखे, तर जनाक्रोश र राजनैतिक असहमतिले गर्दा हरेकचोटि यो प्रयास असफल हुँदै आयो। सरकारहरूले विधेयक ल्याउने कोसिस गरे, नागरिकहरूको चर्को विरोध र नेताहरू भित्रैको मतभेदका कारण ती प्रस्ताव कहिले कानून बन्न सकेनन्। जनताको करबाट उठेको रकम पूर्व पदाधिकारीहरूको विलासिताका लागि खर्च गर्ने योजनाले हरेकचोटि ठूलो बहस जन्मायो। अन्तत यी प्रयासहरूलाई असफलताको गर्तमा धकेल्यो। इतिहासलाई नियाल्दा यो विषय चर्चामा आउनु नयाँ होइन, तर हरेक पटकको नतिजा उस्तै छ: जनताको असन्तुष्टि, सडकमा विरोध अनि सरकारको पछि हट्ने बाध्यता। डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले निवृत्त राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व न्यायाधीश, सभामुख र गृहमन्त्रीलाई आजीवन सवारी, आवास, इन्धन र सचिवालय सहित सुविधा दिने अध्यादेश प्रस्ताव। सर्वोच्च अदालतमा रिट परेपछि कार्यान्वयन रोकियो। सुशील कोइराला नेतृत्वको सरकारद्वारा पूर्व पदाधिकारीको सुविधा सम्बन्धी कानून ल्याउने प्रयास। पूर्व राष्ट्रपति सहित 14 पूर्व पदाधिकारीलाई सुविधा दिने प्रस्ताव। विधेयक तजुर्बा गरी व्यवस्थापिका संसदमा दर्ता, तर चौतर्फी विरोध भएपछि रोकियो। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व पदाधिकारीलाई आजीवन मासिक वेतन दिने प्रस्तावसहित विधेयक अघि बढाउने प्रयास। गृह मन्त्रालयले मस्यौदा तयार गरे पनि अन्तिम रूप दिन नपाउँदै ओली सरकार विघटन। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा गृहमन्त्री विमलेन्द्र निधिद्वारा पहिले रोकिएको विधेयक पुनः संसदमा दर्ता। पूर्व पदाधिकारीहरूलाई विशेष सुविधा दिने प्रयास पटक पटक भए पनि जनस्तरबाट विरोध। राजनीतिक असहमति र कानुनी अडचनका कारण ती योजनाहरू कहिले सफल हुन सकेनन्। हरेक सरकारले नयाँ प्रस्ताव ल्याउने कोसिस गरे पनि अन्तत ती विवादमा तानिँदै असफल हुने क्रम जारी। यस्तो छ पूर्व राष्ट्रपति तथा पूर्व पदाधिकारीहरूका लागि विशेष सुविधा प्रस्ताव। मासिक वृत्ति पूर्व राष्ट्रपतिलाई मासिक 50,000 रुपैयाँ, पूर्व उपराष्ट्रपतिलाई मासिक 40,000 रुपैयाँ। आवास खर्च काठमाडौँमा घर नभएकाहरूका लागि पूर्व राष्ट्रपतिलाई मासिक 2 लाख रुपैयाँ भाडा, अन्य पदाधिकारीलाई मासिक 75,000 रुपैयाँ भाडा। काठमाडौँमा घर भएकाहरूका लागि पूर्व राष्ट्रपतिलाई 1 लाख रुपैयाँ घर मर्मत खर्च, अन्य पदाधिकारीहरूलाई 37,500 रुपैयाँ घर मर्मत खर्च। सवारी साधन सुविधा सरकारी ढुकुटीबाट प्रत्येकलाई एक एकवटा सवारी साधन, निजी सवारी साधन प्रयोग गर्नेहरूलाई मासिक 25,000 रुपैयाँ मर्मत खर्च। इन्धन सुविधा पूर्व राष्ट्रपतिलाई बहालवाला मन्त्री सरह, अन्य पूर्व पदाधिकारीलाई राज्य मन्त्री सरह। निजी सचिवालय पूर्व राष्ट्रपतिका लागि उच्च सचिव स्तरका एकजना कर्मचारी, सवारी चालक, कार्यालय सहयोगी। अन्य पूर्व पदाधिकारीका लागि शाखा अधिकृत एकजना, सवारी चालक एकजना, तलब सरकारी ढुकुटीबाट उपलब्ध गराइने। सुरक्षा व्यवस्था सुरक्षाकर्मी सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट उपलब्ध गराइने। पूर्व पदाधिकारीहरूको अवकाश भएको कार्यालयबाट अन्य सुविधाहरूको व्यवस्था हुने। वार्षिक बजेटबाट यी सुविधाका लागि रकम छुट्याइने।
पूर्व पदाधिकारीका लागि राज्यले आवश्यक परे सुरक्षाकर्मीको व्यवस्था गरिदियो भने पर्याप्त हुने, तर अरू सबै विशेष सुविधा कटौती गरिनुपर्ने जानकारहरू बताउँछन्।
विशिष्ट श्रेणीलाई जुन ढङ्गको चाहिँ नि सेवा सुविधाका त्यो शर्तहरू अहिले सार्वजनिक भए आज मिडियामा, त्यसले अहिले हामी यति नै सुरक्षा दिनु दायित्व त मैले भनिहालेँ, दिनुपर्छ। केही न केही राष्ट्राध्यक्ष भइसकेका व्यक्ति त गर्नै हुन्न भन्ने होइन, तर पेन्सन दिने त तपाईँ पेन्सन खाने हो भने त यो त राजनीति भनेको सेवा हो, समाज सेवा हो। पेन्सन खाने हो भने कर्म जागिर खान जानु पर्यो, यो जागिर होइन नि। त्यस कारणले चाहिँ नि त्यो पेन्सनको शैलीमा सुविधा दिनु त्यो त त्यसको त विरोध गर्छु म।
तर चर्को विरोधका बीच उपप्रधानमन्त्री प्रकाशमान सिंहले अनर्गल प्रचार भएको भन्दै प्रतिवाद भने गरेका छन्।
अब यो चाहिँ राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारो पार्ने खालको न्युज दिएर त भएन नि त।
गणतन्त्रको 2 दशक नागरिकको आशा निराशामा परिणत। नेपालमा गणतन्त्र स्थापना भएको करिब 2 दशक हुन लाग्दा पनि आम नागरिकले अपेक्षित परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। गणतन्त्रले समृद्ध सुशासन र स्थायित्व ल्याउने आशामा रहेका जनता अहिले झन कठिन परिस्थितिको सामना गर्न बाध्य छन्। नागरिकको यो असन्तोष क्रमशः आक्रोशमा बदलिँदैछ भने यही निराशाका बीच राजतन्त्रको समर्थन गर्ने समूहहरू फेरि सडकमा उत्रन थालेका छन्।
राजा हामी बाउ सबैको बाउ राख्ने, राजाले मात्र निर्देशन गर्नुहुन्छ, कार्यकारिणी प्रधानमन्त्रीले देश चलाउँछ र यस्ता शैतान जस्ता यी भ्रष्ट नेतालाई चाहिँ कुटेर यिनले भ्रष्टाचार गरेको सम्पूर्ण चाहिँ यिनका भ्रष्टाचारी चाहिँ पैसा देश विदेशका चाहिँ ल्याएर यही नेपालको ढुकुटीमा हालेर यही पैसा विकासमा लाएर यिनले गरेको भ्रष्टाचार जस्ता तस्तै फर्काएर ल्याउनलाई नै हामीले राजा खोजेका हौँ।
केही छैन यहाँ चाहिँ जम्मै यो परदेश भनेको छ, के भनेको छ, परदेश भनेर त्यसलाई खर्च धान्न सक्ने देशको अवस्थै छैन। अब अरू देशको हेरेर यहाँ चाहिँ कति महँगा बनाएका छन् सामानहरू, सबै राजस्व उठाएको छ, तर कहाँ गएको छ केही पत्तो छैन।
मुलुकको स्रोत साधन दोहन नरोकिँदा आम जनता गरिबीको चक्रमा फसिरहेका छन्। तर नेतृत्व वर्गलाई सत्ता समीकरणको खेल म्युजिकल चेयर झैं लागिरहेको देखिन्छ। प्रधानमन्त्री केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पालैपालो शासन सत्ता सम्हाल्ने, तर जनताले परिवर्तनको अनुभूति कहिले गर्न नसक्ने अवस्थाले प्रश्न उब्जाएको छ। अर्थतन्त्र शिथिलतामा धकेलिएको छ। सरकारले विकास समृद्धिको हाँक दिए पनि विकास खर्च दयनीय अवस्थामा छ। प्रधानमन्त्री केपी ओलीले घोक्रो फुलाएर भन्ने गरेका छन्, म आएदेखि विकासको मुहान फुट्यो, विकासका कामले गति समातिसके, अर्थतन्त्र लयमा फर्कँदैछ। तर तथ्याङ्कले यस्तो भन्दैन। सरकारले 8 महिनामा विकास खर्च जम्मा 23% मात्रै गर्न सक्यो। यसले पनि सरकारको गति, कार्यशैली र हाम्रो राज्य प्रणालीमाथिका प्रश्नलाई जब्बर बनाइदिएकै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
दर्शकवृन्द, गणतान्त्रिक व्यवस्थाका नेतृत्वमाथि जनताको आक्रोश अझ छचल्किँदै गएका छन्। वर्तमान व्यवस्था र नेतृत्वमाथिको यो जनआक्रोश जनताको रहरले पैदा भइरहेका होइनन्। अहिलेको अवस्थामा नागरिकले उठाइरहेका राजाको माग पनि जनताको खास चाहना होइनन्। यो त नेताहरूको कार्यशैली, चरित्र र कदमबाट सृजित बाध्यात्मक विस्फोटको पूर्व सङ्केत मात्रै हो। यसप्रति नेतृत्वले अझै व्यवस्था गरिरहे केपी र देउवा विरुद्ध नारा मात्रै होइन, उनीहरूलाई जनताले नेताबाट रैतीमा झार्ने स्थिति पनि नआउला भन्ने अवस्था छैन। पछिल्लो समय राजनीतिक नेतृत्वमाथि ठाडो रूपमै विरोधका नारा घन्किँदा सबैभन्दा पहिले जनताले कङ्ग्रेस र एमाले नेतृत्वमाथि नै टार्गेट राखेका छन्। ओली जहाँ पुग्छन् मुर्दाबादका नारा घन्किरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
गणतान्त्रिक व्यवस्थाका नेतृत्वमाथि जनताको आक्रोश अझ छछल्किँदै गएका छन्। मुलुकमा राजावादीहरूको गतिविधि बढ्दैछ भने राजनीतिक दलहरूबीच नै पनि विमति र कटुता बढ्दो छ, जसले नागरिकलाई डेलिभरी दिने कार्यमा सरकार दिनानुदिन असफल बन्दै गएको प्रश्न गराउँछ र सरकार पनि जनताप्रति अनुत्तरदायी बन्दै गएको आम टिप्पणी भइरहेका छन्। यस्तो अवस्थामा सरकार र राजनीतिक दलका नेतृत्वमाथि आलोचना र विरोधका आवाज जनस्तरबाटै घन्किरहेका छन्। थालनी ओली देउबाबाटै पछिल्लो समय राजनीतिक नेतृत्वमाथि ठाडो रूपमै विरोधका नारा घन्किँदा सबैभन्दा पहिले जनताले कंग्रेस र एमाले नेतृत्वमाथि नै टार्गेट राखेका छन्।
सबैभन्दा पहिले वर्तमान सत्ता गठबन्धन निर्माणको प्रारम्भमा नै टुडीखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध नारा घन्किएका थिए। देउबा र ओलीले सँगै सामना गरेको यो घटनालाई एकै स्टेजमा उनीहरूले प्रतिवाद गरे, जसमा देउबाले जनतालाई तल्लो स्तरमै झरेर जवाफ फर्काउनु परेको थियो।
चाहिँ यो बनाउँदै छ। तपाईँहरू जति बोले पनि बोल्नेवाला छु, के जति गरी गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा काके बुझ्ने लाज पनि यहाँहरू अथवा काके बुझ्ने लाज छैन। के हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको वनवासहरू।
तर अझै पनि नेतृत्वमाथि आक्रोश खटेको छैन। उता राजनीतिक नेतृत्वले पनि जनताका माग र मुलुकको हितका लागि कुनै चासो र चिन्ता देखाउन सकेको छैन, जसले जनता नेतृत्वलाई क्षमा दिने मनसायमा देखिँदैनन्। राजावादी गतिविधिमा सामेल भएर होस् वा सार्वजनिक कार्यक्रमबाटै विरोध गरेर जनताले नेतृत्वमाथिको आक्रोश छताछुल्ल पारिरहेका छन्। यो आक्रोश केपी ओली कपको फाइनल खेल भइरहँदा दशरथ रङ्गशालामा पनि लुकेन। केपी ओली कपमा ओली विरुद्धकै नारा लागेपछि स्थिति साम्य पार्न सकस नै परेको थियो।
हुँदैन। ओए ओए ओए, खुट्टा भाइएन। केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो। ओए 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 ओए, के गरेको? मान्छे खुट्टा भाइन्छ, मान्छे खुट्टा भाइन्छ। उसलाई लिएर जानु, उसलाई लिएर जानु। मान्छे खुट्टा भाइन्छ, किन हात हालेको? मान्छेले हात हाल्न पाइन्छ?
रङ्गशालाको यो विवादको विषय संसदमा समेत पुग्यो, तर सरकारले आफ्ना कमजोरी सुधार्न र जनताप्रतिको उत्तरदायित्व बोध गर्न अझै आवश्यक ठानेको छैन। होलीमा पनि ओलीको विरोध। बिहिबार बसन्तपुरमा आयोजित होलीको कार्यक्रममा पनि जनस्तरबाटै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खुलमखुला नारा लागेको थियो। मुलुकमा राजावादी गतिविधि तीव्र रूपमा बढिरहेको छ। सरकार यो गतिविधिलाई खास मतलब राख्न चाहिरहेको छैन। यस्तो अवस्थामै बसन्तपुरमा चलेको होलीको कार्यक्रममा पनि ओली विरुद्ध नारा लागेको हो। पछिल्लो समय युवा जमात वर्तमान नेतृत्वप्रति विरोधमा मात्रै छैनन्, उनीहरू खुला रूपमै राजतन्त्र र राजाको डिमान्ड गर्न समेत तल्लीन देखिन्छन्।
लास्टमा राजा आओ देश बचाओ।
राजा चाहिँ ल्याउनु पर्छ होइन, राजा चाहिँ ल्याउनु पर्छ ज्ञानेन्द्र होइन, ज्ञानेन्द्र आउनु पर्यो, देश बनाउनु पर्यो।
वर्तमान व्यवस्था र नेतृत्वमाथिको यो जनआक्रोश जनताका रहरले पैदा भइरहेका होइनन्। अहिलेको अवस्थामा नागरिकले उठाइरहेका राजाको माग पनि जनताका खास चाहना होइनन्। यो त नेताहरूको कार्यशैली, चरित्र र कदमबाट सिर्जित बाध्यात्मक विस्फोटनको पूर्व संकेत मात्रै हो। यसप्रति नेतृत्वले अझै व्यवस्था गरिरहे केपी र देउबा विरुद्ध नारा मात्र होइन, उनीहरूलाई जनताले नेताबाट रैतीमा झार्ने स्थिति पनि नआउला भन्ने अवस्था भने छैन।
दर्शकवृन्द, मुख्यतः आजको मुद्दा सुशासन, समृद्धि र विकास हो, तर यस बीचमा व्यवस्था परिवर्तनकै चर्को बहस उठिरहेको छ। यस्तो अवस्थामा गणतन्त्रवादी र राजावादीको दोहोरी नै चलिरहेको छ। तर यस्तोमा दलहरूले पनि आफ्नो स्वार्थ अनुसारको उत्तेजित अभिव्यक्ति दिइरहँदा एक अर्कामै फाटो आउने खतरा पैदा भइरहेका छन्। यसरी विपक्षी नै विभाजित हुँदा सरकारको काम कारबाहीमा खबरदारी गर्न चुक्ने अवस्था सिर्जना भएको छ। यसले दलहरूबीच नै असमझदारी पैदा मात्रै गराएको छैन कि नागरिकका आवश्यकता सम्बोधन र मुलुकको समृद्धिलाई नै रोकावट गरिरहेको छ। हेरौँ यो अर्को रिपोर्ट पनि।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही दिन अघि संसदमा सत्ता पक्षप्रति कठोर हुँदा राजावादी गतिविधिहरूप्रति नरम सुनिएका थिए। उनले संसदमा राजावादीहरूको बढ्दो गतिविधिलाई चुनौतीका रूपमा व्याख्या गरे पनि मुख्य चुनौती वर्तमान सत्ता नेतृत्वको चरित्रलाई नै औल्याएका थिए।
एकातिर सङ्ख्या छ तपाईँहरूसँग 2/3, यो 2/3 चाहिँ बडो खतरनाक हुने लक्षण देखिँदैछ। तपाईँहरूलाई 2/3 भनेर ढुक्क देखिनु भएको छ। जसलाई नियुक्ति गरे पनि भयो, 3 नम्बरकोलाई 1 नम्बर बनाइदिए नि भयो, 1 नम्बरकोलाई 4 बनाएर फालिदिए नि भयो, जे जे गरे पनि भएको छ, किनकि तपाईँहरूसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईँहरूलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो सङ्ख्याको अहङ्कार त छँदैछ, त्यो अहङ्कारभित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईहरुलाई लागेको होला हामीसँग दुई तिहाई छ, कसले के गर्छ। अहिले भर्खरै राप्रपाको मान्य सदस्यले बडो चुनौतीका साथ र आत्मविश्वासको साथ भनिसक्नुभयो, हेर्दै जानुहोस् पुरै नेपाल के हुन्छ।
यी अभिव्यक्तिले प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्ड कंग्रेस एमाले विरुद्ध कठोर भएको तर राजावादीहरूप्रति नरम रणनीतिमै रहेको दावी गरियो। यसको थप पुष्टि सत्तारूढ दलहरूकै कार्यशैलीले राजावादीहरू हौसिएको भन्ने उनको आरोपले पनि गर्छ। तर शुक्रबार प्रचण्डले एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिले भने विपक्षी दलहरूमै कटुताको संकेत गरेको छ, जसले एकातिर सरकारमाथि सृजना गर्नुपर्ने दबाव र कदम विरुद्धको आन्दोलन कमजोर हुने खतरा पैदा गराएको देखिन्छ भने अर्कोतर्फ सत्तारूढ दलहरूलाई हाई सञ्चोको स्थिति निर्माण भएको छ। प्रचण्डले राजसंस्थाको वकालत गर्ने दल राप्रपा सहितलाई समेटेर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कठोर भाषा बोलेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्रलाई भाइमारा, मूर्ति चोरदेखि वंशनाशकर्तासम्मको गम्भीर आरोप लगाएका छन्।
म यो पनि तपाईहरुको अगाडि भन्न चाहन्छु कि यो जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
प्रचण्डले दिएको यो अभिव्यक्ति पूर्व राजालाई काउन्टर भए पनि राजसंस्थाकै वकालत गर्ने राप्रपाले भने यसलाई निको मान्ने अवस्था छैन। प्रचण्डको अभिव्यक्ति लगत्तै राप्रपाले प्रति जवाफ फर्काएको छ। पार्टीका सचेतक ज्ञानेन्द्र शाहीले प्रचण्डमाथि नै गम्भीर आरोपसहित काउन्टर जवाफ फर्काएका हुन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै तत्कालीन समयमा राजा हटाउन प्रचण्डको नेतृत्वमै माओवादीले हतियार उठाएको तथा दरबार हत्याकाण्डपछि माओवादीले नै बढी राजनीतिक फाइदा लिएको टिप्पणी गरेका छन्। त्यस्तै दरबार हत्याकाण्डको घटना तत्कालीन सरकार र प्रचण्ड मिलेर गराएको समेत शाहीले गम्भीर आरोप लगाएका छन्। उनले भनेका छन्, मोबाइल फोन नभएको समयमा स्याटेलाइट फोन युरोपियन युनियनले कसलाई बोक्न दियो? भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबका छोराछोरी कसले मार्यो? निहत्या नागरिकलाई बाटो बाटोमा बम थाप्दै कसले हत्या गर्यो? विदेशीको इसारामा मन्दिर गुम्बाका पुजारी र लामालाई कसले घाँटी रेट्यो? 33 किलो सुन तस्कर कसले गर्यो? क्यान्टनमेन्ट घोटाला कसले गर्यो? सीधा भाषामा भन्दा विदेशीको इसारामा प्रचण्डजी, तपाई र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्नुभयो। उत्तेजित अभिव्यक्तिले फाटो। मुख्यत आजको मुद्दा सुशासन, समृद्धि र विकास हो, तर यही बीचमा व्यवस्था परिवर्तनकै चर्को बहस उठिरहेको छ। यस्तो अवस्थामा गणतन्त्रवादी र राजतन्त्रवादीको दोहोरी नै चलिरहेको छ। तर यस्तोमा दलहरूले पनि आफ्नो स्वार्थ अनुसारको उत्तेजित अभिव्यक्ति दिइरहँदा एक अर्कामै फाटो आउने खतरा पैदा भइरहेका छन्। यसरी विपक्षी नै विभाजित हुँदा सरकारको काम कारबाहीमा खबरदारी गर्न चुक्ने अवस्था सृजना भएको छ। यसले दलहरू बीच नै असमझदारी पैदा मात्रै गराएको छैन, नागरिकका आवश्यकता सम्बोधन र मुलुकको समृद्धिलाई नै रोकावट गरिरहेको छ।
दर्शकवृन्द, राजा ज्ञानेन्द्रको आह्वानसँगै हौसिएका राजसंस्थावादी थप आक्रामक बन्दै गएका छन्। हुन त गणतन्त्रको पक्षमा एमाले, कङ्ग्रेस र माओवादी एकै स्थानमा छन्, तर नागरिकमा अहिले व्यवस्थाले डेलिभरी दिन नसकेकोमा पनि असन्तोष छ। व्यवस्थालाई प्रभावकारी बनाउन गणतन्त्रवादी बीच नै समस्या समाधानका लागि सहकार्यको विकल्प छैन।
प्रचण्ड, ओली र देउवा बीचको मनस्थिति अहिले सहकार्य भन्दा पनि प्रतिस्पर्धामै छ। आपसमा रहेको प्रतिस्पर्धा भावकै कारण राजसंस्थावादीको प्रतिरोध कमजोर बन्ने पक्का छ, जसले राजसंस्थावादीलाई हौस्याएको छ। हेरौँ यो रिपोर्ट।
राजा ज्ञानेन्द्रको आह्वानसँगै हौसिएका राजसंस्थावादी थप आक्रामक बन्दै गएका छन्। उनीहरू गणतन्त्रवादीलाई नवीन समझदारी वा पीडादायी परिवर्तनको विकल्प दिइरहेका छन्। पहिले राजसंस्थावादीको हुङ्कारलाई मजाककै विषय बनाइरहेका गणतन्त्रवादी पछिल्लो समय भने प्रतिरोधको तयारीमा छन्। प्रचण्ड हर्ताकर्ता रहेको समाजवादी मोर्चा अहिले सडकमा ओर्लने तयारीमा छ। राजावादीको प्रतिरोधको तयारीमा रहेको ऊ कंग्रेस एमालेप्रति पनि सशंकित देखिन्छ। गणतन्त्रवादी भित्रै फुट। राजसंस्थावादी एकताबद्ध भइरहँदा गणतन्त्रवादी भने सत्ता र प्रतिपक्षको रेखाले विभाजित छन्। प्रतिपक्षी दलको नेता प्रचण्डदेखि प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासम्म राजा ज्ञानेन्द्रको सक्रियतासँगै झस्किएका छन्। तर उनीहरू राजसंस्थावादीलाई धेरै नहौसिन चेतावनी पनि दिइरहेका छन्। तर उनीहरू एक आपसमा पनि सशंकित देखिन्छन्।
यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारो भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने, गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरेका त छन्, सङ्घीय गणतन्त्रको फल त अहिले उनीहरूले खाइरहेकै छन्, तर उनीहरूको चाहिँ फेरि यो प्रति दृढ विश्वास छैन। त्यहाँ अहिले पनि प्रतिगमनका विरुद्ध चाहिँ उनीहरू लड्नेतिर भन्दा लिपापोती गर्नेतिर नै उनीहरूको छ र कुनै पनि बेला हामी कमजोर देखियौँ भने, माओवादी केन्द्र कमजोर देखियो, यो चाहिँ अब जागरुक भइराखेका छैन, यसको सङ्गठन बढ्दै गइराखेका छैन, जनप्रभाव बढ्दै गएको छैन भने हिजो पनि मिलेकै त हुन्। हामी जनयुद्ध लड्दै गर्दा तपाईँ हामीलाई थाहा छ नि चाहिँ अब प्रतिगमन आधा सच्चियो भनेर एमाले सरकारमा गएको होइन, अन्तिम अन्तिम बेला यही ज्ञानेन्द्रको सरकारमा, ज्ञानेन्द्रले भनेको सरकारमा गएको, ज्ञानेन्द्रलाई बिन्ती पत्र हालेर प्रधानमन्त्रीको लागि आवेदन दिएको, निवेदन दिएको त हामीलाई थाहा छ नि। कङ्ग्रेस पनि पहिला शेरबहादुरजीलाई यो असक्षम प्रधानमन्त्री भनेर कारबाही गरियो, पछि फेरि प्रधानमन्त्री बनाउँदा चाहिँ महाराज धिरालले चाहिँ बुद्धि पुर्याइ बक्सियो भन्ने त काङ्ग्रेसका नेता छँदैछन्। त्यसकारण कमरेडहरू, हामी उनीहरूमाथि भर परेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा होला भनेर सोचियो भने त्यो हामी भ्रम मात्रै हुने भयो। त्यसकारण मैले यति लामो व्याख्या गर्नुको तात्पर्य के हो भने हामी आफै कसियो भने जनताको साथ हामीलाई अझै पनि प्राप्त छ, प्राप्त हुन्छ। जनताको साथ भयो र सङ्गठन हाम्रो बलियो भयो, हाम्रा जनसङ्गठन मोर्चाहरू पनि बलिया हुँदै गए भने फेरि काङ्ग्रेस र एमाले पनि गणतन्त्रवादी रहिराख्छन्, तिनीहरू फर्किन सक्दैनन्। अनि प्रतिगमनको चाहिँ सपना देख्नेहरू पनिको सपना पनि चकनाचुर हुन्छ। त्यसकारण सम्पूर्ण जिम्मेवारी अब हाम्रै काँधमा छ।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षा कंग्रेस एमालेबाट सम्भव नरहेको मत प्रचण्डको छ। उता एमाले कंग्रेसभित्रै पनि प्रतिस्पर्धा र सहकार्यको विरोधाभासपूर्ण सम्बन्ध छ। सत्ता सहकार्यमा रहेका उनीहरू प्रतिस्पर्धी भावनाबाट परिचालित छन्, जसले गर्दा सत्तारूढ गठबन्धन भित्रैबाट सरकार अनि मन्त्रीको आलोचना तीव्र बन्दै गइरहेको छ। कहिले कंग्रेसबाटै शेखर कोइराला समूह ओली नेतृत्वको सरकारलाई तारो बनाउँछ त कहिले एमाले नेता कंग्रेसी मन्त्रीको आलोचना गर्छन्। त्यसकै पछिल्लो पटाक्षेप हो परराष्ट्र मन्त्री आर्जु राणाप्रति एमाले नेता विष्णु रिजालको टिप्पणी। उनी लेख्छन्, परराष्ट्र मन्त्री डाक्टर आर्जु देउबा 6 दिनदेखि भारतमा हुनुहुन्छ। भारतले आयोजना गर्ने राइसिना डायलगमा बोल्नका लागि उहाँलाई बढीमा 15 मिनट समय मिल्ला। अघिल्लो पटक परराष्ट्र मन्त्री एनपी साउदले अरू 4 जना प्यानलिस्टसँगै 1 घण्टाको प्यानलमा बोल्न 5 दिन खर्चनु भएको थियो। त्यसपछिका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बेजिङमा चिनिया विदेश मन्त्री भेट्न 9 दिन खर्चनु भएको थियो। देशभित्र काम कति गर्नुहुन्छ भन्ने त थाहै छ, तर दुनियाँले के भन्छ भनेर लोकलाजको त अलिकति ख्याल गर्नुपर्ने हो। यस्ता परराष्ट्र मन्त्रीहरूले भारत र चीनका समकक्षीहरूसँग कुरा गर्दा कतिको समान हैसियत अर्थात् इक्वल फुटिङमा कुरा गर्दा हुन् र उनीहरूले कति महत्त्व दिँदा हुन् भन्ने यसैबाट स्पष्ट हुन्छ। हुन त गणतन्त्रको पक्षमा एमाले, कंग्रेस र माओवादी एकै स्थानमा छन्, तर नागरिकमा अहिलेको व्यवस्थाले डेलिभरी दिन नसकेकोमा पनि असन्तोष छ। व्यवस्थालाई प्रभावकारी बनाउन गणतन्त्रवादी बीच नै समस्या समाधानका लागि सहकार्यको विकल्प छैन। तर प्रचण्ड, ओली र देउबाको मनस्थिति अहिले सहकार्यभन्दा बढी प्रतिस्पर्धामै छ। आपसमा रहेको प्रतिस्पर्धी भावकै कारण राजसंस्थावादीको प्रतिरोध कमजोर बन्ने पक्का छ, जसले राजसंस्थावादीलाई भने हौसाएको छ। राजसंस्थावादीको चेतावनी। उता राजसंस्थावादी भने निरन्तर चेतावनीको भाषामा गणतन्त्रवादीलाई ललकारिरहेका छन्। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र नवीन समझदारीका लागि गणतन्त्रवादीलाई आग्रह गरिरहेका छन्। उनी लेख्छन्, राजनैतिक दल तर्सनै पर्दैन। अबको परिवर्तनमा नवीन समझदारी भनेको राष्ट्रियता र सुशासन दुवै सङ्कटमा परेकोले सबैले विगतबाट शिक्षा लिँदै राज संस्था र राजनैतिक दल पुनः एकपटक एकै ठाउँमा आउनु पर्यो र सिस्टमिक ओभरहलिङ गरेर लोकतन्त्रलाई उन्नत प्रजातन्त्रमा रूपान्तरण गर्नु पर्यो भन्ने हो। त्यसो गरेनन् भने तिनलाई आम जनताले साथ दिँदैनन्, तर तिनले आफ्ना कार्यकर्ता मात्र सडकमा उतारे पनि त्यो विशाल हुनेछ। तर त्यसले स्वतःस्फूर्त रूपमा उत्रेका आम सर्वसाधारणसँग मुठभेडको स्थिति निम्त्याउनेछ। त्यो मुठभेडलाई गर्न खोजिने नियन्त्रण ठूला पार्टी र तिनका ठूला नेताको पक्षमा हुने छैन। श्रीलङ्का, बङ्गलादेश र सिरियाको स्थिति नआओस् भन्ने हाम्रो कामना हो। तसर्थ शान्तिपूर्ण रूपमा नवीन समझदारीमा जाने उपाय समयमै खोजियोस्। दुवै पक्ष अहिले एक अर्कोलाई चेतावनीको भाषा बोलिरहेका छन् र ललकारिरहेका छन् अनि दुवैले सडकबाटै निकासको प्रयास गरिरहेका छन्। तर निकास के प्रश्न छैन, जसको लागि प्रतीक्षाको विकल्प छैन।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।